दिन्छन् भने अब दिए देलान्, नदिए नदेलान्, किन चाहियो बे? अब कहिले काहीँ विरोध गर्नु पनि।
म के भन्न चाहन्छु भन्दा तपाईँहरूले यसमा के गरिदिनु होला भन्दा गरिब दुखीमाथि शोषण र दमन बढ्न गयो। यो शोषण र दमन नाम मेरो यो कोहलपुर नगरपालिका वडा नम्बर 2 प्रेमनगर, म दुर्गा कार्की। मिल्छ चाहिँ नगरपालिकाले सोरानी हामीलाई के गर्यो भन्दा रोजीरोटी खोस्यो। हामी मजदुरको, हामी चाहिँ साना फुटपाथका व्यापारीहरूलाई समस्या पर्न गयो। प्रशासन लगाई दुनियाँ यो जनतामाथि ढुङ्गो बर्साउन पाइँदैन। जनता भनेको तिनलाई भोलि चाहिँदो रहन्छ। हामी जनता देउराली डाँडामा जानुपर्छ। यिनको राज्य यिनी खाल्टा खुल्टी, यिनी खोला कन्दरामा यिनले बस्ने हुन्। यिनी यहाँका व्यापार सङ्घका, यहाँका चाहिँ कर्मचारीहरू अनि स्थानीय सरकारहरू जनता चाहिँदैन उहाँहरूलाई गुणामात्र चाहिन्छ। यो कोहलपुरमा केही पनि अस्तित्व छैन। कोहलपुर नभनेर समुच्च देशवासीमा म के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण हाम्रा नेपाली जनतामाथि थिचोमिचो गर्यो सरकारले। स्थानीय सरकारबाट अहिले हामीलाई यो दुई तिहाई सरकारले हामीलाई गर्नु गर्यो, वृद्धि भयो, हामीलाई समस्या पर्न आयो। हाम्रो समस्या हल छिटोभन्दा छिटो गर्नुपर्छ। हाम्रा माल सामानको क्षति भयो, माल सामान हाम्रा जस्ता थिए त्यस्तै बनाउन सक्नुपर्छ। र यो कोहलपुर क्षेत्र मात्रै नभएर हाम्रा 77 जिल्लामा यो लागू हुनुपर्छ। गरिब दुखीमाथि शोषण र दमन हुनु हुँदैन, मानवीय हनन गर्न पनि पाइँदैन।
यो नगरपालिका उद्योग वाणिज्य सङ्घले यो चाहिँ विभिन्न किसिमका फुटपाथमा भएका व्यवसायी, दर्ता करको दायरामा नआएका, दर्ता नभएका व्यवसायीहरूलाई हामीले एकत्रित गरेर सरसफाइ अभियान मार्फत उहाँहरूको समस्याहरू एकत्रित गरेर फेरि एउटा समस्या समाधानको निम्ति हामीले पहल पनि गर्नेछौँ। यो फुटपाथ जता पाए त्यतै अव्यवस्थित तरिकाले जुन किसिमको चाहिँ व्यापार व्यवसाय भएको छ त्यसलाई व्यवस्थित गर्नको निम्ति नगरपालिकाले पटक पटक सूचना जारी पनि गरेको थियो र हाम्रा दर्तावाला व्यवसायलाई फुटपाथको व्यवसायले धेरै असर परेको हुँदा हामी फुटपाथको व्यवसायलाई अब करको दायरामा ल्याउने, दर्ताको दायरामा ल्याउने र व्यवस्थित गर्नेतिर हामी चाहिँ पहल पनि गर्नेछौँ।